नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको, साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नुअघि यस बुलेटिनका मुख्य मुख्य खबरहरू। कृष्णपुरमा छाउगोठमा सर्पले टोकेर महिलाको मृत्युपछि बिउझियो प्रदेश सरकार। निर्माणाधीन माथिल्लो तमोर जलविद्युत आयोजना रोक्न माग गर्दै ताप्लेजुङको फताङलुङ बासी सडकमा। डोटीको बगलेक मिनी खप्तडको आकर्षणमा खिचिँदै पर्यटकहरू। साउन लागेपछि धार्मिक स्थलहरूमा धार्मिक मेला अनुष्ठान पूजा आजाको रौनक। डोटीको बडीकेदारमा सामुदायिक विद्यालयलाई डिजिटल शिक्षा प्रणालीमा जोड्ने पहल। र सडक बनेको एक महिनामै बिग्रिन थालेपछि भोजपुरको टेम्के मैयुङका बासिन्दा आक्रोशित। अब स्थानीय समाचार विस्तारमा। कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 निगालीमा छाउगोठमा सुतेको बेला सर्पले टोकेर महिलाको मृत्युपछि सुदूरपश्चिम प्रदेश सरकार जुर्मुराएको छ। प्रदेश सरकारले छाउपडी प्रथा उन्मूलनको लागि सचेतनामूलक कार्यक्रम साथै नियमन र अनुगमन बढाउने तयारी गरेको छ। यस क्रममा शनिबार छाउपडी प्रथा कुरीति उन्मूलन नीति 2076 अन्तर्गत प्रदेश सुपरिवेक्षण तथा निर्देशन समितिको बैठक समितिका संयोजक तथा प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको अध्यक्षतामा बैठक बसेको छ। बैठकले कृष्णपुर नगरपालिकाका निगालीमा छाउगोठमा सुतेको अवस्थामा सर्पदंशबाट महिलाको मृत्यु भएको घटनालाई गम्भीर रूपमा लिँदै छाउगोठहरूको उन्मूलन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सबै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। प्रदेश सरकारले प्रदेश, जिल्ला र स्थानीय तह गरी स्थानीय स्तरहरूको समितिले नियमन बैठक गर्ने र नियमित रूपमा आफ्नो कार्यक्षेत्रमा अनुगमन गरी सक्रियता बढाउने पनि निर्णय गरेको छ। ताप्लेजुङको फताङलुङ गाउँपालिका क्षेत्रमा निर्माणाधीन माथिल्लो तमोर जलविद्युत आयोजना रोक्न माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। लिम्बू समुदायको धार्मिक र सांस्कृतिक महत्वको मुन्धुम स्थलमा जबरजस्ती आयोजना निर्माण गरिएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। प्रभावित क्षेत्रका स्थानीयले अपर तमोर हाइड्रो पावर प्रभावित संघर्ष समिति गठन समेत गरेको छ। समितिले विभिन्न निकायमा ज्ञापन पत्र र ध्यानाकर्षण पत्र बुझाए पनि कुनै सुनवाई नभएको गुनासो गरेका छन्। संघर्ष समितिका संयोजक वीरबल निङमनले आयोजना नरोकिएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। उहाँले समुदायको मुन्धुम स्थललाई अतिक्रमण गरेर आयोजना अघि बढाउन खोजेको आरोप लगाउनुभयो।
एउटा कम्पनीले 285 मेगावाटको हाइड्रो प्रोजेक्ट सञ्चालन गर्ने र त्यसको विकास गर्ने भनेर एउटा भ्रमपूर्ण भाष्य निर्माण गर्न खोजिरहेको छ। त्यसले लिङ्खिमभित्रको 450 घरधुरी र लिङ्खिम बाहिर 100 घरधुरी विस्थापित गर्दैछ। अहिले स्वभावले पनि त्यो विस्थापित मध्येको लिङ्खिमको यो अहिले सशक्त र शान्तिपूर्ण विरोध रहेको छ।
तमोर नदीबाट 285 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित तमोर इनर्जी प्रारीले निर्माण सुरु गरेको छ। मिनी खप्तडका रूपमा विकास हुँदै गएको सुदूरपश्चिम प्रदेशको डोटीको बगलेक आकर्षक पर्यटकीय गन्तव्य बन्दै गएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 2 बगलेक जिल्ला समुदाय सदरमुकाम सिलगढीबाट 8 किलोमिटरको दूरीमा रहेको छ। बगलेक घुम्न आउनेहरू आफूलाई खप्तड घुमेको जस्तै अनुभूति हुने गरेको बताउनुहुन्छ। स्थानीयका अनुसार बगलेक घुम्न दैनिक 150 को हाराहारीमा आन्तरिक पर्यटक आउने गरेका छन्। मिनी खप्तडका रूपमा चिनिएको बगलेकमा 3वटा पाटन रहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लामा साउन सुरु भएपछि विभिन्न धार्मिक स्थलहरूमा पूजाआजा, जागराम, भजन कीर्तन गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। सुदूरपश्चिम प्रदेशका बाजुरा, बझाङ, बैतडी लगायतका पहाडी जिल्लाहरूमा साउनमा धार्मिक अनुष्ठान, मेला आदि हुने गरेका छन्। बाजुराको प्रसिद्ध बडीमालिका साउनमा विशेष धार्मिक मेला लाग्ने गरेको छ। साउन महिनामा विशेष गरी भगवान शिवको पूजाआजा, व्रत उपासना गरिन्छ। बैतडीमा सात बहिनी भगवती र सात भाइ केदारनाथका प्रसिद्ध मन्दिरहरू रहेका छन्। साउनभरि यी धार्मिक स्थलहरूमा श्रद्धालु भक्तजनहरूको भीड लाग्ने गरेको छ। करिब 3 दशक अघिसम्म जंगलमा फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदायलाई सुरक्षित स्थानमा राख्न पहल गरिएको छ। बनकरिया हाल मकवानपुरको मनहरी गाउँपालिका वार्ड नम्बर 4 स्थित मुसेधाप खोलाको किनारामा बसोबास गर्दै आएको छ। सरकारले 2062 साल चैत्र 28 गते बनकरियालाई कबुलियत वनको 9 हेक्टर जमिनमा 20 वर्षका लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। सो म्याद आगामी चैत्र 28 गते सकिने भएकोले बनकरिया समुदाय आफ्नो थलोबाट विस्थापित हुने डरले त्रसित बनेका छन्। यसैबीच भूमि समाधान आयोगले जेठ 29 गते 25 दिन सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको छ। सोही अनुसार बनकरिया समुदायले आफू बसेको भूमिको लालपूर्जा माग गर्दै आयोगमा प्रतिवेदन दिएको छ। मुसेधाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकोले आयोगले त्यस्ता लालपूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। भूमि समस्या समाधान गर्ने मकवानपुरका अध्यक्ष बलराम बलले बनकरिया समुदायलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारीमा रहेको जानकारी दिनुभयो।
बनकरियाको हकमा चाहिँ मकवानपुर जिल्लाको यो ठुलो चुनौतीकै विषय हो र सबैको ध्यान आकर्षण भएको विषय हो र सबैले सहानुभूति राख्ने विषय पनि हो। अब उहाँहरूको हकमा चाहिँ अब 20 वर्षसम्मको यो एउटा चाहिँ लिजको प्रक्रियामा जसरी बस्नुभयो, अब त्यो चाहिँ समयावधि सक्दैछ भन्ने कुरा हामीले सुनेपछि हामी बिचमा गयौँ, गएर उहाँहरूसँग कुराकानी गऱ्यौँ र बिचमा उहाँहरूको कुरा के थियो भने हामी जहाँ बसेका छौँ त्यहीँ नै हामीलाई व्यवस्था गरिदिनु पर्यो, जग्गाधनी पूर्जा चाहिँ को व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। तर अहिले अब अलिकति कानुनी जटिलता चाहिँ नै भएको हुनाले जस्तो अहिले संरक्षित क्षेत्रभित्र चाहिँ यो आयोगले काम गर्न सक्ने वातावरण छैन। यो विगतमा अध्यादेश पारित भएको भए त्यस्तो काम गर्न सक्ने अवस्था थियो, तर अहिले त्यो विभिन्न कारणले अब त्यो अध्यादेश पारित नभएको हुनाले अब त्यहाँ चाहिँ नि अब अहिले पनि संरक्षित क्षेत्र भनेर कायमै भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई जग्गाधनी पूर्जा वितरण गर्न सक्ने अवस्था छैन।
तर बनकरिया समुदायले आफ्नो पुस्तौदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएको छ। स्थानीय सन्तमाया बनकरीका अनुसार उनीहरू 2 दशकदेखि सोही स्थानमा बसोबास गर्दै आएका छन्।
जाने हामी त यहीँ बस्ने हो, हामी जङ्गलको छेउमै। अब पुर्ख्यौलीहरू त जङ्गलमै बसेर जङ्गलमै अब बित्नुभयो, हामी पनि यतै बस्ने यतै बित्ने भन्ने कुरा हो हाम्रो चाहिँ। किनभने छोरा नातिलाई होस् भनेर यो जग्गा चाहिँ नम्बरी गराइदियो भने सरकारले राम्रो हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। हामी त बजारमा त जाँदैनौँ, हामी त बजारमा त हामी बस्ने क्षमतै छैन। हामीलाई त्यो बजार झ्याउ झ्याउमा बस्नु मन नै लाग्दैन हामी बनकरे जातिलाई। बाजेको नि बाजे अनिदेखिको त्योभन्दा नि बराज्यूको पुस्तामा बसेको ठाउँ किलो हो नि त यो त। अनि उहाँहरू यहाँ यो ठाउँ छोडेर अनि उहाँहरूलाई किनभने जङ्गल पसेको कारण लखट्या भएर गाईबस्तु सबै लगाइदिएर अनि लखट्या भएर अनि जङ्गलतिरै मर्नुभयो, जङ्गलतिरै बित्नुभयो। अनि हाम्रो ससुराहरूको पालामा चाहिँ ऊ त्यो टोङ्रे डाँडामा आएर बसेको रहेछ के।
हाल मुसेधाप स्थित बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। नेपालका 10 लोप उन्मुख जातिमध्ये बनकरिया समुदाय रहेको छ। कमैया मुक्ति भएको 25 वर्ष भएको छ। कमैया मुक्ति भएको साउन 2 गते पश्चिम नेपालका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङमा विभिन्न कार्यक्रम भइसकेका छन्। सरकारले 2076 57 साल साउन 2 गते कमैया प्रधान कानूनी रूपमा निषेध गरेको छ। तर अझै पनि 2000 भन्दा बढी मुक्त कमैया परिवार पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। परिचय पत्र पाएर जग्गा नपाएका, परिचय पत्र बदर भएका र सट्टा भर्ना गर्नुपर्ने गरी मुक्त कमैया पुनर्स्थापनाको पर्खाइमा रहेको मुक्त कमैयाको क्षेत्रमा कार्यरत संघ संस्थाहरूको भनाइरहेको छ। मुक्त कमैया समुदायका अनुसार सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा अझै 1082 परिवार पुनर्स्थापनामा हुन बाँकी रहेका छन्। त्यस्तै लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङमा 1293 परिवार पुनर्स्थापन हुन सकेको छैन। डोटीको बडीकेदार गाउँपालिकाले ग्रामीण क्षेत्रका विद्यार्थीलाई डिजिटल शिक्षा प्रणालीमा जोड्ने पहल गरेको छ। गाउँपालिकाभित्र रहेका 19वटा सामुदायिक विद्यालयमा 35,34,000 मूल्यका सूचना प्रविधि सामग्री वितरण भइसकेको जनाएको छ। बडीकेदार गाउँपालिका शिक्षा शाखा प्रमुख विवेक देउपाले सूचना तथा संचार प्रविधि सामग्रीले शिक्षकलाई नयाँ र प्रभावकारी तरिकाले पढाउने अवसर प्राप्त गरेको बताउनुभयो। गाउँपालिकाले प्रत्येक विद्यालयलाई कम्प्युटर, ल्यापटप, प्रिन्टर, प्रोजेक्टर लगायतको सामग्री प्रदान गरेको छ। तालाबन्दीको पाँचौं दिनमा जिल्ला सुगुल्मीको रुरु क्षेत्र गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाएको ताला खुलेको छ। तालाबन्दीको पाँचौं दिनमा जिल्ला सुरक्षा समितिको पहलमा ताला खुलेको हो। एमाले रुरु क्षेत्र गाउँ कमिटिले असार 30 गते अध्यक्ष यदु गेवाली र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेको कार्यकक्षमा तालाबन्दी गरेको थियो। स्मार्ट बोर्ड खरिदको लागि चैत्र 23 गते रुरु क्षेत्रको गाउँ शिक्षा समिति र 25 गते कार्यपालिकाबाट निर्णय भएको थियो। सो निर्णय कार्यान्वयनमा प्रक्रिया नपुगेको भन्दै एमालेबाट निर्वाचित उपाध्यक्ष सहितका 28 जना जनप्रतिनिधिहरूले अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। भोजपुरको टेम्के मैयू गाउँपालिकाको गुम्बादेखि पाँचधारेसम्मको सडक कालोपत्रे स्तर गुणस्तरहीन रहेको भन्दै कोटका स्थानीय आक्रोशित भएका छन्। कालोपत्रे गरिएको सडक महिना दिन नपुग्दै उप्किएको तथा कालोपत्रे सडकमा घाँस उम्रिएपछि स्थानीयहरू आक्रोशित भएका छन्।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबैको नि यो चाहिँ अब नेपाली जनताको पसिना हो। अब भोलि यस्तै हुने हो भने ट्याम्के मयुको विकास यसै गरी हुने हो भने सायद हुँदैन होला जस्तो लाग्छ मलाई।
मेरो जुत्ता हेर्नु नि, यहाँ यो जुत्तालाई यसो टेक्दाखेरि भत्किएको छ, उहाँ हेर्नु त खोस्रेको। अनि यस्तो पनि हुन्छ त लु भन्नु त, के भ्रष्टाचारी मात्रै नेपालमा सबै आँखा छल्ने काम चाहिँ भर्सक नगरून् कसैले पनि, उपभोक्ताले पनि नगरून् र ठेकदारले पनि नगरून्। नेपालको विकास त्यत्तिकै हुँदैन सर। नेपाल चाहिँ।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबै।
हेर्दै अब तपाईँले हेरिहाल्नुभएको छ, झार पलाएको छ, अब नालीमा पनि सफा छैन। अब यसरी यो राज्यले हेर्नुपर्ने काम चाहिँ अब सडकको बिचमा यसरी झार पलायो भनेपछि असार मसान्तमा सकिएको कुरोलाई अब आजै झार देख्यो भने यो त चाहिँ राज्यको निकायले हेर्नुपर्ने अवस्था होइन। त्यही भएको।
कालोपत्रे गरिएको सडक महिना दिन नपुग्दै भत्किएका साथै बीच सडकमा घाँस उम्रिएको टेम्की मयौं गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष सूर्य प्रसाद नेपालीले दावी गर्नुभएको छ। सडक निर्माणमा गुणस्तरहीन काम भएपछि कारवाहीको माग गरिएको उहाँको भनाइ छ।
कुनै पनि यो काम गरेको चित्त बुझेको छैन र कानुनी रूपमा अब हामीले खोज्ने ठाउँ कहाँ के हुन्छ, आज हाम्रो यो उपस्थितिले एउटा निर्णय, यो भेलाले एउटा निर्णय गर्छौँ। हामीले खोज्ने ठाउँसम्म र यो विषयलाई हामीले लिएर जाने ठाउँसम्म हामी जान अग्रसर भएर जान्छौँ। ठिकै छ, भोलि अब हामी पछि नै परिएछ, ठेकदारले जित्ला, अफिसियरले उनीहरूको मिले मतमा काम गरेर भुक्तानी भएछ, ठेकदार कारवाही भएन, यो यस्तै तरिकाले जाने भएछ भने त्यो कुरा हामी सहन्छौँ। तर अहिले चाहिँ हामी यो यति मात्र होइन, अब यो हामीले यो हाम्रो प्रोसेसलाई हामी निरन्तर अगाडि बढाएर चाहिँ अब आधिकारिक ठाउँसम्म पुग्ने हाम्रो लक्ष्य र उद्देश्यका साथ हामी आज यो स्थलमा अनुगमनमा आएका छौँ।
टेम्के मयौंका 4वटा वडासँगै खोटाङ जिल्लालाई जोड्ने सडकमा सुरुवाती चरणमै गुणस्तरहीन काम भएको स्थानीयको भनाइ छ। कालोपत्रे गरिएको सडक छोटो समयमा ठाउँ ठाउँमा भत्किएको वडा नम्बर 7 का वडाध्यक्ष बलबहादुर खड्काले बताउनुभयो।
गुणस्तर राम्रो छैन, हिनो राम्रो छैन एकदम चाहिँ। अब यसो हातले कोत्याउँदाखेरि चाहिँ कोत्रिने, साइडमा चाहिँ हाफ इन्चभन्दा कम लागेको चाहिँ सबै जता कोप्या त्यतै कोपिराखेको छ। त्यो भएकाले क्वालिटीहीन काम गरेको कुरा हामी सबैले अब देख्यौँ, आएर हेऱ्यौँ। अब भन्दै गर्दाखेरि पनि पहिला भन्दा पनि राम्रो काम गरिदिनुहोस् भन्दा हामीले भन्ने, हामी बेला बेलामा आएर निगरानी गर्ने। कतिपय व्यक्तित्वहरूको चाहिँ के कुरा आउँछ भने जनप्रतिनिधिहरू चाहिँ त्यहाँ ढुक्कै योजनामा गएर बस्नुपर्छ र त्यो योजनाको काम चाहिँ सफल बनाउनुपर्छ भन्ने कतिपयको कुरा आउँछ। तर यो सबै समुदायको, विशेष गरेर हामी जनप्रतिनिधिहरूसँग ठोकिन आउँछ, वडामा केही कुराहरू चाहिँ ठोकिन आउँछ। त्यो भएकाले चाहिँ हामीलाई चाहिँ विशेष गरेर अलिक बेसी फोकस हुन्छ। त्यो चाहिँ गलत हो। यो देखेको कुरा सम्बद्ध निकायमा पुर्याउनु सबैको दायित्व हो।
प्रमुख प्रशासकीय अधिकृतमाथि कुटपिट गरेको आरोपमा प्रहरीले कैलालीको गौरीगंगा नगरपालिकाका सहयोगी उमेश जोशीको खोज तलास जारी गरेको छ। नगर प्रमुख देवीदत्त कडेलका ज्वाइँ समेत रहेका उमेशले गत बिहिबार कार्यालयमै प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीलाई कुटपिट गरेका थिए। घटनापछि उमेश फरार रहेको बताएको छ। प्रमुख प्रशासकीय अधिकृत जोशीले उमेश विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी दर्ता गराउनु भएको छ। मालाखेती इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी रणबहादुर चन्दले उमेशको खोजी भइरहेको जानकारी दिनुभयो। हामी साँझ 6 बजेको स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौं। स्थानीय समाचार प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। कृष्णपुरमा छाउगोठमा सर्पले टोकेर महिलाको मृत्युपछि बिउझियो प्रदेश सरकार। निर्माणाधीन माथिल्लो तमोर जलविद्युत आयोजना रोक्न माग गर्दै ताप्लेजुङको फताङलुङ बासिया सडकमा। डोटीको बगलेक मिनी खप्तडको आकर्षणमा खिचिँदै पर्यटकहरू। साउन लागेपछि स्थानीय धार्मिक स्थलहरूमा धार्मिक मेला अनुष्ठान, पूजा आजाको रौनक। डोटीको बड्डी केदारमा सामुदायिक विद्यालयलाई डिजिटल शिक्षा प्रणालीमा जोड्ने पहल। र सडक बनेको एक महिनामै बिग्रिन थालेपछि भोजपुरको टेम्के मैयुका बासिन्दा आक्रोशित। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।